भएकोमा सम्पूर्ण चन्दादाता इच्छुक गुरु वर्गहरूको then भएको हुँदा सर्वप्रथम सम्पूर्ण गुरु वर्गहरूलाई म धन्यवाद शुभकामना दिन चाहन्छु। आउँदा दिनहरूमा यस चौतारीले वडाध्यक्ष भगवान दसैँ पनि भनेको छ, यहाँ कता कता शून्य बस्छ, जग्गा दिने जग्गादाता, यहाँका मान्छेहरू जग्गा दिने भन्छन्, पैसा दिने भन्छन्, चन्दा लेख्छन्, तर दिँदैनन्। दिने हो भने त्यो जमिन कहाँ हो? त्यो जमिनको यकिन गरेर यस दर्ता गर्नको लागि अग्रसर भूमिका गर्न म पनि यस चौतारीको सानो सदस्य भएको हैसियतले त्यस गाउँपालिकामा मेरो पनि भूमिका रहनेछ भन्ने कुरा म विशेष जानकारी गराउन चाहन्छु।
पदम प्रसाद गौतम 95, 95, दुर्गादेवी ढकाल 105, कृष्णबहादुर कार्की 105, भद्रबहादुर सुवेदी 50, योगनाथ बराल 50।
मानव नाम आएन। विनोद पाण्डे जस्तो लाग्यो लेखेको
अनि छ।
छ, लेखेको छ यता छैन, अघि पहिले नै लेखेको यसै माथि हुनुपर्छ। विनोद पाण्डे,
विनोद पाण्डे 100।
विनोद पाण्डेज्यूबाट 100। त्यहाँ शून्य कतिको।
धन्यवाद। अब साधारण सभा, वार्षिक साधारण सभाको जीवन मन्तव्यको क्रममा
अहिले हेम श्रेष्ठबाट पनि रु 55 रुपियाँ। हाम्रो हेम श्रेष्ठ यहाँ नजिकै हुनुहुन्छ उहाँ।
हेम श्रेष्ठबाट पनि रूपक
107 सहरमा हुनुहुन्थ्योबाट हाम्रो यहाँ बजार समितिको अध्यक्षज्यू हुनुहुन्छ, उहाँबाट मुकुन्द आचार्यज्यूबाट 125, मुकुन्द आचार्यज्यू, सविता देवी, सुशीला देवी खड्काज्यूबाट 155, 50, 150, जङ्गलबहादुर श्रेष्ठज्यूबाट 150, चन्द्रमाया घिमिरेज्यूबाट 230, हाम्रो चन्द्रमाया हात्तीबुढा, कमल बहादुर अधिकारीज्यूबाट 205, हात्तीबुढे उहाँको पनि कमल बहादुर अधिकारी।
सविताबाट 50, सविता यहाँ थप लेखेको रहेछ, सविताबाट 50, लीला देवी ढुङ्गानाज्यूबाट, लीलावती ढुङ्गानाज्यूबाट 105, लालबहादुर श्रेष्ठज्यूबाट 150, 50, 151, नरबहादुर बाट 105, नरबहादुर के होला? ए नर्मदा गुरागाङज्यूबाट 105, राम्रो सुन्ने सीतादेवी अधिकारीज्यूबाट 105, सीतादेवी अधिकारीज्यूबाट 105, अम्बिका दुलालज्यूबाट 105, विष्णुमाया अधिकारीज्यूबाट 105, अभिकेशर भट्टराईज्यूबाट 105, दुर्गा श्रेष्ठज्यूबाट 105, अमर ए अमर बहादुर साइकल मर्मत गर्ने जो हुनुहुन्छ रमाइलो बजारमा, उहाँले 508 दिनुभएको छ। लीला देवी बरालज्यूबाट, लीला देवी बराल। माता तिम्रो दर्शन गर्न गाह्रो हो, पाथीभरा देवीको दर्शन, देवीको दर्शन जान सक्ने भक्तले दर्शन, बाटो टाढा हो, बाटो टाढा हो, माता तिम्रो दर्शन गर्न गाह्रो हो। ढाकामा गुराँस फुलेको, गुराँस फुलेको, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो। हिमालको काखमा छौ तिमी, काखमा छौ तिमी, दिन रात सम्झन्छौ हामी नि, बाटो टाढा हो, बाटो टाढा हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो, बाटो टाढा हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो। टाढाबाट उकाली चढेर, उकाली चढेर, भक्ति भक्त दर्शन गरेर, बाटो टाढा हो, बाटो टाढा हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो। पाथीभरा देवीको दर्शन, देवीको दर्शन, जान सक्ने भक्तले गर्छन्, बाटो टाढा हो, बाटो टाढा हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो, माता तिम्रो दर्शन पाउन अति गाह्रो हो। श्री देवी माता की। बाहिर हेरे श्याम वन भित्र जलमल, बाहिर हेरे श्याम वन भित्र झलमल, जादुवाला गोकुलमा आयो, बाँसुरीले महानी लगायो, जादुवाला गोकुलमा आयो, बाँसुरीले महानी लगायो। कहिले सुत्ने पोखरीमा, कहिले वृन्दावनमा, कहिले सुत्ने पोखरीमा, कहिले वृन्दावनमा, कहिले पुग्ने 1600 गोपिनीको समूहमा, कहिले पुग्ने 1600 गोपिनीको समूहमा, जादुवाला गोकुलमा आयो, बाँसुरीले महानी लगायो, जादुवाला गोकुलमा आयो, बाँसुरीले महानी लगायो, बाँसुरीले महानी लगायो, ए बाँसुरीले महानी लगायो। कृष्णचन्द्र भगवानको।
म यस वृद्धबृद्धा चौतारी वार्ड नम्बर 6 को रमाइलो वार्ड नम्बर 6 मा पर्ने वृद्धबृद्धा चौतारीको अध्यक्ष, मेरो नाम उपेन्द्र बहादुर कार्की। र यो 2073 सालको असार 3 गतेदेखि यसलाई हामीले उद्घाटन गरेर यसपालि भनेको दुईटा चाहिँ के अरे साधारण सभा गरेका, यो साधारण सभाको उपलक्ष्य पनि हो। र यसमा चाहिँ के अरे पाठ पारायण गर्दै आएका थियौँ। वैशाख महात्म्य यस्ता यस्ता पाठ पारायणहरू, के अरे एकादशीहरू, महात्म्यहरू, अन्त अरू चाहिँ के अरे ब्रह्मपुराणहरू सुन्दै आएका थियौँ वृद्ध वृद्धहरू, र त्यसको पनि आज समापन गरिदिएको। र अनि यसमा चाहिँ के अरे पहिलेदेखि हामीहरूले चाहिँ के अरे 8-10 जना भएर यसलाई चाहिँ के अरे राम्रोसँगले बनाउन त भन्दै भन्दै जाँदा जाँदै यस्तो भयो। अब हामीसँग चाहिँ के अरे सहयोगीहरू डाक्टर सुनिल शर्माले 1,01,111 रुपियाँ प्रदान गर्नुभएको थियो। अनि अर्को चाहिँ के अरे त्यो दिपेश भन्ने लिम्बूले चाहिँ के अरे 27,000 को चाहिँ के अरे यो खामा खुट्टी गरिदियो। अनि त्यसको अर्को एकजना श्रेष्ठले त्यो छानोको टिन दिनुभयो। अनि दीपक उनले तिमसिनाले चाहिँ के अरे उतापट्टिको टिनको छाना लगाउनु भनेर टिन दियो। अनि यस्तै गर्दै गर्दै यहीँका दाताहरूले 500 1000 दिँदै दिँदै यो बोर्डमा नाम लेख्दै लेख्दै हाम्रो 2,77,100 53 रुपियाँ हाम्रो यहाँ मौजूद छ आजसम्म। अनि यो अहिलेसम्म मैले यसमा चाहिँ के अरे संलग्न भएर मेरो अध्यक्षतामा भएको हुनाले अहिलेसम्म यस संस्थामा एक पैसा पनि हिनामिना हुन दिएको पनि छुइनँ र हुने पनि छैन।
यहाँ नियमित रूपमा भजन कीर्तन पनि कुन समय कुन बार हुन्छ?
नियमित रूपमा हुन्छ। यो शुक्रबार र चाहिँ के अरे शुक्रबार र मङ्गलबार यहाँ हुँदैन, हटिया लाग्छ। यो हटियाको कारणले गर्दा हुँदैन, नत्र भए हप्तैभरि हुने हो, दिनै पछि।
अरू दिनै पछि हुन्छ? कति आउनुहुन्छ ज्येष्ठ नागरिकहरू
यहाँ थोरै भनेका 35 जना, 35 जना चाहिँ दैनिक हुन्छ।
दैनिक? हजुर।
घाम होस् झरी होस् 35 जना चाहिँ हुन्छ। त्यहाँदेखि अब कहिले चाहिँ 75 जनासम्म हुन्छ। कहिले काहीँ कसै कसैले केही खुवाउने भन्छन्, ल्याएर दिन्छन्, दही चिउरा खुवाउँछन्, कसैले कसैले खिर पकाएर ल्याएर खुवाउँछन्, कसैले के बनाउँछन् ल्याएर खुवाउँछन्, कसैले चिया खुवाउँछन्। यस्ता दाताहरू आइरहनुहुन्छ र दिइरहनुहुन्छ। अनि
अनि यो ज्येष्ठ उमेरमा हजुरहरूलाई अहिलेको नयाँ पुस्ताहरूले यसरी एकत्रित भएर ज्येष्ठ उमेरका बुवा हजुरबा आमाहरू यहाँनिर चाहिँ भलाकुसारी गर्नुहुन्छ, भेट गर्नुहुन्छ। अब यो नयाँ पुस्ताले चाहिँ हजुरहरूलाई कस्तो सम्मान सहयोग कस्तो गरेको छ?
अहिलेसम्म त हामीलाई नयाँ पुस्ताहरूले चाहिँ के अरे सर सहयोग गरेर हामीलाई सम्मान दिएकै छन् र दिँदैछन्, आएकै छन्। हामीसँग जन्मिएर 3 महिनाको बालकसम्म पनि हाम्रो चाहिँ के अरे यहाँ सदस्य बनेको छ,
ए, जसले पनि सदस्य हुन सकिन्छ।
सदस्य हुन पाउँछ।
अहिले सदस्य चाहिँ कति हुनुहुन्छ सबै गरेर लगभग?
यहाँ हामीहरू 400, यो बोर्डमा नाउँ लेखिएका सहयोगी सदस्यहरू 400 भन्दा बढी छन्।
यो बोर्डमा सदस्यहरूकै नाम हो।
यो बोर्डमा यो 4वटा बोर्ड छन्, यो बोर्डमा चाहिँ दुवैपट्टि छन्, दुवैपट्टि छन्। अब बोर्ड नपुग्ने भए अहिले पनि चाहिँ गरी 4-5 जना आउनुभयो होला। अब अर्को बोर्ड बनाउने बेला भयो।
अब पछि पछिका योजनाहरू के छन्?
हाम्रो पछि पछिको योजना भनेको यस चौतारीको कहीँ एउटा जग्गा भेटेर जग्गामा यसलाई अर्को चाहिँ के अरे अरू ठुलो बनाइदिने हाम्रो चाहिँ के अरे विचार हो र हाम्रो धारणा पनि त्यही हो। हामीहरूले त्यही धारणाले यो गरेको हो। यो हाट खोलाको जग्गा भएको कारणले हामीलाई अलिकति असुविधा छ दैनिकी गर्न पाउँदैन।
कसैले सहयोग गरे चाहिँ त्यो अलग्गै सहज ठाउँमा, पवित्र ठाउँमा।
पवित्र ठाउँमा हामीहरू चाहिँ के अरे वृद्ध वृद्धा बस्थ्यौँ। ठाउँ पुगेदेखि जो असहाय छ त्यसलाई चाहिँ के अरे मुठी दान गरेर चाहिँ के अरे त्यसको त्यहाँ चाहिँ के अरे खानापिनाको व्यवस्था गरिदिन सक्ने थियौँ।
हुन्छ हुन्छ, हस्।
त्यस्तो।
छोडेर जाने हे कृष्ण प्यारा फर्केर आऊ है। बाटोमा बैरी बसेका होलान् हेरेर जाऊ है। छोडेर जाने हे कृष्ण प्यारा फर्केर आऊ है। बाटोमा बैरी बसेका होलान् हेरेर जाऊ है। हामीलाई सम्झी कहिले काहीँ बाँसुरी बजाऊ है, बाँसुरी बजाऊ है, हो कृष्ण बाँसुरी बजाऊ है।